विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल पौष महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा अन्तिम राशि, यस्तो महान दार्शनिक वैज्ञानिक राशि र वैदिक संस्कारी र अत्यन्तै कुलीन राशि पनि भन्न सकिन्छ। एउटा जल तत्व अन्तर्गतमा पर्ने दुई स्वभाव राशि, कालपुरुषको 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, विशेष भिडियो हुनेवाला छ, भिडियोलाई पुरा सुनिदिनु होला, किनकि पुरा तपाईँको यति बेला यस्तो बनेको छ कि चतुर्ग्रही नामक राजयोग, सूर्य मङ्गल योग, सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्र लक्ष्मी नारायण नामक राजयोग र विशेष गरेर तपाईँको 14 गतेसम्म बुध देवता भाग्यभावमा रहनेछन्, वृश्चिक राशिमा रहनेछन् भने 15 गतेबाट बुध धनु राशिमा यानि कि तपाईँको दशम भावमा आउनेछन्। यस कारणले गर्दा यहाँ चतुर्योग बनेको छ र लग्न स्थानमा नै तपाईँको शनि मध्य साढे सातीको दौरमा हुनुहुन्छ। मध्य साढे सातीको समयमा तपाईँ चलिरहनु भएको छ भने 12औं स्थानमा राहु देवता, चतुर्थ सुख स्थानमा बृहस्पति देवता भने छैटौँ स्थानमा केतु देवताको यो गोचरीय प्रभाव एउटा राशि कुण्डली हो। चन्द्र कुण्डलीको आधारमा तपाईँलाई मैले भविष्य बताउनेछु। के कस्तो रहन्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनु होला, भिडियोलाई अन्तिमसम्म सुनिदिनु होला। त्योभन्दा पहिले मैले पुरा भिडियो बताउने छु, तर योभन्दा पहिला एउटा निवेदन के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक हजुर मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तारानाथ भण्डारी एच एल नामक यो युट्युब च्यानललाई तुरुन्तै गएर सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र बाँकी यो राशिफल सुन्दा सुन्दै केही कुरा चित्त बुझ्यो, केही कुरा सोधौँ सोधौँ जस्तो लाग्यो भने अवश्य पनि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि हेराउन, देखाउन, बनाउन, अनलाइन ज्योतिष, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन सक्नुहुनेछ। यसको लागि हजुरहरू वाट्सएप मार्फत अथवा फेसबुक मार्फत पनि सम्पर्कमा जोडिन सक्नुहुनेछ। हवस् त अब म विशेष कुरा तपाईँलाई यहाँ सुरु गर्न गइरहेको छु। पहिलो कुरा म तपाईँलाई यहाँबाट लग्नबाट सुरुवात गरेर सबै यहाँ भावको सबै ग्रहको प्रभावको बारेमा बताउने छु। कुनै एउटा ग्रह सुनेर 2-4 मिनट सुनेर सम्पूर्ण राशिफल भनेकै यही छ भन्ने जस्तो मानेर तपाईँ नभागिहाल्नु होला, किनकि कतिपय मान्छेमा यति धैर्यता पनि हुँदैन। कुरा सुन्ने कसैलाई समय नहोला, कसैलाई सुन्ने क्षमता नहोला, कसैले सुनेर केही नबुझ्नु होला, अनेक प्रकारका समस्याहरू हुन सक्छन्। हरेकका जीवनमा विचित्र घटनाहरू घटेका हुन सक्छन्। त्यसैले जबसम्म तपाईँले धैर्यपूर्वक पुरा सुन्नुहुन्न तबसम्म केही बुझ्नुहुन्न। विशेष के भन्न चाहे भन्दा, शिरमा तपाईँको लग्न हुनुको तपाईँको शिर, रूप, रङ्ग, व्यक्तित्व, सुख दुःख, सफलता असफलता, कुलीन, तपाईँको सम्पूर्ण व्यक्तित्व, आभामण्डल, यो सम्पूर्ण लग्नबाट हेरिने हुँदाखेरि यहाँ अब शनिदेव राजन भएका छन् र शनिदेव तपाईँको राशि लग्नको लागि लाभ स्थानको स्वामी र 12औं स्थानको स्वामी भएर लग्नमा आउनु, एक प्रकारले व्यय लग्नमा आउनु, खर्चको योग छ, कमाइको भन्दा खर्चको योग धेरै हुन सक्छ, भागदौडी अत्यन्तै रहन सक्छ। अस्ति उस्तै भएर तपाईँ विदेश जान सक्नुहुन्छ, विदेशको सेटलको पनि योग यहाँ भनेको छ भने, तर अलिकति साढे साती, त्यो पनि मध्य साढे साती भएको कारणले गर्दा यो तपाईँको शिरमा लग्नमा हुँदै गर्दा टाउकोमा समस्या, शिरमा समस्या, टाउको दुख्ने समस्याहरू हुन सक्छ। र कतिपय अवस्थामा टाउको भारी भए जस्तो, अनिद्रा भए जस्तो, निद्रा नपुगे जस्तो, या अत्यन्तै फुर्सद नपाए जस्तो, थकित जस्तो शरीरलाई त्यस्तो पनि तपाईँले महसुस गर्न सक्नुहुनेछ। र कतिपय कुरामा केही आरोपहरू, केही झमेलाहरू पनि झेल्न सक्नुहुनेछ। त्यति राम्रो तरिकाले तपाईँले आफूले राम्रो काम गर्दा गर्दै पनि त्यति सजिलै तपाईँले जस भने नपाउन सक्नुहुन्छ। यो कुरामा अलिकति सावधान रहेर अगाडि बढ्नुहोला। बाँकी शनिदेवको अब सिधा दृष्टिको तृतीय स्थान, सप्तम स्थान र दशम स्थानमा 3, 7, 10 मा हेर्दै गर्दाखेरि तेस्रो स्थान दाजुभाइ, बन्धु बान्धव, पराक्रम, हिक्मत, शौर्य, साहस, तपाईँका नाक कान गला कला यी सम्पूर्ण क्षेत्रमा शरीरको यी अङ्गहरूमा शनिको यहाँ प्रभाव पर्नेछ। त्यस कारणले गर्दा कानमा पनि समस्या, कतै न कतै जिम्मेदारी, मेहनत, सङ्घर्ष, दाजुभाइ बन्धु बान्धवमा पनि केही मनमुटावका योगहरू पनि नहोलान् भन्न सकिन्न, तर मित्र दृष्टि भएको कारणले गर्दा केही कुरामा भने रिस्क लिन सक्नुहुनेछ। आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। सङ्घर्ष र चुनौतीबाट तपाईँ डटेर सामना गर्ने शक्ति, अगाडि बढ्ने शक्ति पनि शनिद्वारा तपाईँलाई मिल्नेछ। र अब शनिको सिधा सप्तम स्थानमा दृष्टि, त्यो पनि उच्चाभिलाषी दृष्टि हुँदै गर्दाखेरि वैवाहिक जीवन यहाँ सुखमय रहनेछ। प्रेम क्षेत्रमा केही सफलता मिल्नेछ र साथसाथमा यति बेला शुक्र अस्त पनि भएको कारणले गर्दा प्रेममा अलिकति सोचेको सफलता नमिल्न सक्छ। कुनै कुरामा लिएर कुनै बहस, कुनै डिस्कस या कुनै भ्रम या केही न केही रोग बिमारका समस्याहरू पनि आउलान् भन्न सकिन्न। वैवाहिक जीवनमा पनि यताकता केही न केही उतार चढावहरू यहाँ हुनेवाला छन्। र साथसाथमा बिजनेस पार्टनर क्षेत्रमा केही बिजनेस गर्नुभएको छ, सानोतिनो कुनै उद्योग धन्दा, लघु व्यापार, घरेलु व्यापार, उद्योग केही खोल्नु भएको छ भने या खोल्न सोच्दै हुनुहुन्छ भने पनि विशेष सावधान रहनुहोला। र बाँकी अब यहाँबाट गुप्ताङ्ग बिमारी, पिसाबजन्य समस्याहरू, यौनजन्य समस्याहरू पनि तपाईँलाई सताउन सक्नेछन् शनिले। कतिपय अवस्थामा वातको समस्या, नसा, हड्डी जोड्नेहरू समस्या पनि आउलान्, यी कुरामा पनि अलिकति सावधान रहनुहोला भने हो। एउटा कुरा तपाईँलाई फाइदा के छ भन्दा तृतीयमा दृष्टि र दशममा दृष्टि शनिको त्यति धेरै हानिकारक यहाँ हुँदैन। दशम पनि एउटा कर्म स्थान, कारक स्थान भएको कारणले गर्दा शनि दशमका शनि पनि कारक यहाँ मानिन्छन्। त्यस कारणले गर्दाखेरि यहाँ अलिकति केही चुनौती त आउनेछ, तर जति चुनौती आए तापनि एकतर्फ शनिको दृष्टि भने अर्कोतर्फ चतुर्ग्रहको योग, बृहस्पतिको पनि दृष्टि अनि गएर तपाईँलाई केतुको पनि दृष्टि हुँदै गर्दा यहाँ सम्पूर्ण ग्रहको दृष्टि हुनु एक प्रकारले अत्यन्तै ठुलो राजयोग दशम भावमा बनेको छ। कर्ममा तपाईँलाई सफलता मिल्नेछ। धेरै किसिमका योगहरू यहाँ बनेका छन्। त्यस कारणले गर्दाखेरि सोचेका ताकेका आँटेका कामहरूमा तपाईँलाई कुनै पनि रोकथाम, यहाँ जति नै रोकथाम आए तापनि, जति नै विघ्न बाधा अडचन आए तापनि, शनिले साढे सातीले दिए तापनि फेरि फेरि कहीँ न कहीँ तपाईँलाई कुनै इनर्जी, दैवी शक्ति, रोग प्रतिरोधक क्षमता शरीरमा भए जस्तै कुनै न कुनै समस्याबाट जुझ्ने, अरिष्टबाट जुझ्ने त्यो आत्मीय शक्ति, त्यो आन्तरिक बल, त्यो ऊर्जा फेरि तपाईँले कहीँ न कहीँबाट पाउनुहुनेछ। यो ईश्वरको कृपा तपाईँलाई मिलिरहनेछ। तर यसको लागि हनुमान चालिसा पाठ गर्नुहोला, शनिदेवको भक्त बन्नुहोला, या त हनुमानको भक्तलाई पनि शनिदेवले कहिले पनि नोक्सान गर्ने छैनन्, शिवका भक्त, हनुमानका भक्तलाई। र साथसाथमा हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ भने पनि राहु र शनिको कृपा तपाईँलाई मिलिरहनेछ। बाँकी त अब यहाँ शनिको रोल सकिएको छ भने अब चतुर्थ स्थानबाट बृहस्पति देवले यति ठुलो प्रभाव पारेका छन्, यति ठुलो प्रभाव पारेका छन्। सुख स्थान हो यो, र सुख स्थानमा तपाईँको दशमको मालिक र लग्नको मालिक भएर दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति बनेर चतुर्थ सुख भावमा गएर बस्दै गर्दा माताको आशीर्वाद, कृपा, मान सम्मान, सत्ता, अधिकार, यश, कीर्ति, लाभ र मित्र मण्डलीहरूको सुख, गृहस्थ सुख, घरमा यदि कृषक हुनुहुन्छ, मौरी पालन गर्नुभएको छ या कहीँ न कहीँ यस्ता पशु पालनहरू गरेर बस्नुभएको छ या कुनै पनि पूजा सामग्रीको दोकान, ज्वेलर्सको दोकान, पुस्तक विक्रेता, कुनै पनि कर्मकाण्डी, पुरोहित, ज्योतिषी, धार्मिक सङ्घ संस्था, अनुष्ठान, मन्दिरको पुजारी या कुनै वकिल, न्यायाधीश, जज, प्रोफेसर, टिचर, मोटिभेसनल कथावाचक, उद्घोषक, यस्तो खालको क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने 100% तपाईँलाई यहाँ सुखमा वृद्धि र लाभ पनि हुनेवाला छ। कतै नयाँ घर जग्गा जमिन थप्न किन्न सक्ने पनि समय त रहेको थियो, तर यति बेला पुसमा शुक्र अस्त भइरहेको अवस्थाले गर्दा नयाँ चिजहरू नकिन्नु होला, नयाँ कुनै कुनै ठुल्ठुला यस्ता धार्मिक कार्यहरू पनि यहाँ यति बेला वर्जित रहेका छन्। यो कुरामा अलिकति सावधान रहेर आउँदो भविष्यको लागि तयारी योजना तपाईँले बनाउन सक्नुहुनेछ। तर यो महिना तपाईँको आनन्दले बित्न सक्नेछ, खुसी मनमा हुनेछ भने फुर्सदले पनि केही समय निकाल्न सक्ने प्रवृत्ति पनि मिल्नेछ, परिवेश पनि। र अब बृहस्पति आफैबाट पुत्र कारक भएको कारणले गर्दा धर्ममा आस्था, पुत्रको सुख शान्ति समृद्धि तपाईँलाई हुनेछ, सर्वाङ्गीण विकास हुनेछ भने अब बृहस्पतिको यो मैले सबै दृष्टि बताउन त समय त कम हुनेछ, तर पनि 1 2 3 4 5 उनको अष्टम स्थानमा दृष्टि हुँदा आयुमा वृद्धि हुनेछ, आकस्मिक धन लाभको योग बन्नेछ। अचानक कतैका यात्राहरू तपाईँलाई बन्न सक्नेछन्, धार्मिक यात्रा, तीर्थ यात्रा पनि हुनसक्छ। पुरातत्व विभागबाट, वाणीको तर्फबाट, कुनै न कुनै यस्तो खोजमूलक चिजहरूबाट र युट्युबबाट, इन्सुरेन्सबाट या तपाईँले यस्ता कुनै पनि सेयर मार्केटबाट या भाग्य चिट्टाहरूको तर्फबाट पनि कुनै न कुनै प्रकारको माध्यम तपाईँलाई अवश्य पनि हुनेवाला छन्। र अब सिधा दृष्टि दशममा आफ्नै घरमा र नवौँ दृष्टि भनेको बाह्रौँ स्थानमा, आठौँ, दशौँ र बाह्रौँ स्थानमा बृहस्पतिको दृष्टि पर्नु यहाँको त भइसक्यो। यहाँको पनि सुरुमा म तपाईँलाई बताइसकेँ, यिनै यिनै कुरामा जागिर, पेसा, बिजनेस, व्यापारमा तपाईँलाई सफलता, पुनर्रवका योगहरू बन्नेछन्। यहाँ त्यति धेरै व्याख्या गर्नु नपर्ला सायद, मैले भनिसकेको छु। अब यहाँ तपाईँलाई बाह्रौँ स्थानमा शनिको सिधा दृष्टि पर्दा यो विदेश यात्रा, यस्तो विदेशी स्थान, यात्रा स्थान, विदेशको सेटल योग, तपाईँको निद्रा, शय्या सुख, खर्चको स्थान, र कालपुरुषको एउटा खुट्टो पैतालो भएको कारणले गर्दा तपाईँको दिमागको देब्रे साइड भएको हुँदाखेरि कतै न कतै देब्रे कञ्चटमा पनि समस्या, अलिकति रिस उठ्न सक्ने, देब्रे आँखामा समस्या आउन सक्ने पनि हुनसक्छ। र साथसाथमा यति हुँदा हुँदै पनि फेरि पनि आध्यात्मिक चिन्तन, आध्यात्मिक ज्ञान, त्यो मोक्ष लाभको तपाईँलाई अधिकारी बनाउन सक्ने अवस्था पनिमा पनि तपाईँ पुग्न सक्नुहुन्छ। धर्मप्रति तपाईँको रुचि आस्था बढेर जानेछ भने साथसाथै विदेशका सेटलका विषयमा या पिआरके पाउने विषयमा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ भने दूरदराजबाट स्वदेशमा बसेर पनि यदि एक्सपोर्टको काम, इम्पोर्टको काम या विदेशबाट पनि हुन सक्ने खालका यस्ता केही आयात निर्यातका कामहरू गरिरहनु भएको छ भने पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। या कसैले अनलाइन मार्फत तपाईँलाई केही पठाइदिन सक्छ, केही गिफ्ट दिन सक्छ, या यस्ता किसिमका कामहरू तपाईँले अनलाइनका कामहरू गरिरहनु भएको छ भने विदेशमा रहेका व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष यहाँ अवसर, फाइदा, धन, सफलता, लाभ यहाँ मिल्नेवाला छ। अब 12औं स्थानमा राहु देवताको यहाँ उपस्थिति हुनु पनि र केतुको पनि दृष्टि हुनु, यो पनि एक प्रकारले केतु र राहुको परस्पर दृष्टि हुँदा राहुले पनि यहाँ तपाईँलाई आध्यात्मिक उन्नति दिनेछ। यात्रामा समस्या कहिलेकाहीँ हुँदा हुँदै पनि यात्रामा विशेष सफलता या अथवा फाइदा, अचानक लाभ हानिका कुराहरू, अलिकति अवरोह आरोहको कुरा, केही भ्रमको कुराहरू राहुले गराउन त सक्छ। तर पनि बाह्रमा यहाँ कुम्भको घरमा गएर बसेको हुँदाखेरि, शनिको घरमा गएर बसेको हुँदाखेरि विशेष लाभ राहुले पनि यहाँ दिनेछ। राहुले पनि त्यति साह्रै तपाईँलाई नोक्सान गराउँदैन। र अब राहुको 1 2 3 4 5औं दृष्टिको चतुर्थ स्थान हुँदै गर्दा आमाको स्वास्थ्यमा, छातीमा या कुनै न कुनै प्रकारको तपाईँको मातृ भूमि सम्बन्धी केही सामान्य चिन्ता या अडचन बाधा के आउन सक्छन्, त्यो कुरामा राहुको शान्ति गरेपछि त्यो समस्या समाधान भएर जानेछ भने छैटौँ स्थानमा राहुको दृष्टि, केतुको उपस्थिति, शत्रुको नाश, शत्रुको दोहोलो हुनेछ। तपाईँको नाम सुनेर शत्रु भाग्नेछन्, टाढा थरथराउनेछन्, तिनीहरू काँप्नेछन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिजाउनेहरू, मजाक उडाउनेहरू अब तपाईँलाई देखेर नमस्कार गर्नेछन्। कहीँ न कहीँ तपाईँका साथमा सपोर्टमा खडा हुनेछन्। तपाईँका कुनै पनि लटका कोर्ट कचहरी, कुनै पनि झमेलाहरू थिए, केही मामलाहरू गडबड भएका थिए भने ग्यारेन्टीका साथ तपाईँका केसहरू सुल्झनेछन्। रोग बिमारमा चापिनु भएको थियो भने पनि तपाईँ बेड बिस्तारामा गएर बसेको भए पनि तपाईँलाई तुरन्तै तपाईँलाई सन्चो हुनेवाला छ। र केही कारोबार फसिएको थियो, पैसा उठेको थिएन या कुनै अचानक त्यस्ता ऋणहरू लागेका थिए भने पनि त्यो ऋणहरू पनि तपाईँ बिस्तारै अवश्य पनि यहाँ मुक्त हुने सम्भावना भनेका छन्। केतुले अलिकति मामा माउलीको तर्फमा कहीँ न कहीँ नोक्सान हल्का फुल्का गराउला, तर पनि तपाईँको ढाड दुख्ने, कमर दुख्ने बिमारी होला, तर पनि शत्रुको दोहोरो हुनेछ, ऋणको दोहोरो हुनेछ भने कुनै न कुनै प्रकारका रोगहरू पनि नाश हुनेछन्। समग्रमा भन्नुपर्दा ऋण रोग शत्रु हन्ता योग यहाँ भनेको छ। अब बुध भनेको तपाईँको भाग्य स्थानमा 14 गतेसम्म त पनि सप्तमेश र सुखेश भएर यहाँ आउनु यस्तो राम्रो योग बनेको छ। घर, गाडी, वाहन, व्यापार, बिजनेस, वाणी, यी सम्पूर्ण चिजबाट तपाईँलाई फाइदा हुनेछ भने अब सप्तमेश यहाँ आउनु, वैवाहित हुनुहुन्छ भने अत्यन्तै सुख समृद्धि, कुनै न कुनै ससुराल पक्षबाट तपाईँलाई लाभ, भाग्यको उदय तपाईँलाई हुनेवाला छ। कुनै तीर्थ व्रत यात्राहरू या पिकनिक यात्राहरू पनि तपाईँले गर्न सक्नुहुनेछ यति बेला, अथवा कुनै न कुनै प्रकारको रोमाञ्च खालको तपाईँको मनमा चल्न सक्छ। परिवारमा केही यस्ता सुखद कार्यहरू, केही भोज पार्टी, यस्तो केही कहीँ न कहीँ तपाईँका पार्टीहरूका कुराहरू, भोज भदरका कुराहरू पनि नहोला हुन सक्ने, अथवा कुनै बिजनेस प्लानका कुराहरू, बिजनेस पार्टी यस्तो खालको हुन सक्ने तपाईँलाई यहाँ रहन सक्छ। खुसियाली तपाईँलाई मिल्नेछ। विशेष गरी कुनै सवारी साधन, वाहन, यानको पनि तपाईँले खरिद गर्न सक्ने पनि सम्भावना रहेको छ भने मित्र मण्डली, बहिनी, इष्टमित्र अथवा धेरै गरी विशेष गरेर साथीभाइ को तपाईँलाई सपोर्ट मिल्नेवाला छ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि, यो पुसको महिना अत्यन्तै सुखद र अत्यन्तै हर्षकारी रहनेछ। तर साथसाथमै केही हल्का चुनौतीहरू आउनेछन्, तर ती चुनौतीहरूलाई पनि तपाईँले पार गर्न सक्नुहुनेछ, सम्हाल्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। यो त थियो एउटा सामान्य राशिफलको हिसाब किताब। धेरैलाई समेटेर भनिएको हुन्छ। राशिफलमा कतिपयलाई त पुग्न पनि सक्छ, कतिपयलाई नपुग्न पनि सक्छ। राशिफल पुगेन भन्दैमा धेरै नकारात्मक टिप्पणीहरू नगर्नुहोला, किनकि राशिमा सबै भन्न मिल्दैन, किनकि तपाईँको हामीलाई न जन्ममिति थाहा छ न के थाहा छ। त्यस कारणले गर्दा तपाईँको चिना टिप्पणी हेराउनु छ, देखाउनु छ भने त्यसमा 100% तपाईँलाई पुग्ने हुन्छ। यदि जन्ममिति सबै तपाईँको जन्म टाइम मिलेको छ भने अवश्य पनि हामीलाई वाट्सएप मार्फत जोडिएर एकचोटि आफ्नो कुण्डली चेक गराउन सक्नुहुनेछ। कुनै समस्या यस्तै केही छ भने अवश्य पनि हामीले ग्रह स्वस्ति शान्ति, तन्त्र मन्त्र यन्त्र कुनै पनि माध्यमबाट, कुनै पनि वैदिक माध्यमबाट, तान्त्रिक मार्गबाट या कुनै पनि विधिबाट तपाईँहरूले समस्या समाधान गर्ने अवश्य पनि जमर्को गर्नेछौँ। एउटा अवसर तपाईँले हामीलाई पनि दिनुहोला। यति भन्दै आजको बसाइबाट छुट्टिन चाहे र जाँदा जाँदा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।